And press the bell icon so that you will be notified when we upload a new video.
समयभन्दा हामी थोरै ढिला भइसकेका छौँ, त्यसै भएर अब कार्यक्रम सुरु गरिहालौँ जस्तो लाग्यो। आज हामी चलचित्र जीवन काँडा कि फूल चलचित्रको ट्रेलर रिलिजमा छौँ।
ट्रेलर रिलिजमा छौँ आज हामी। म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। आजको सभापति हुनुहुन्छ चलचित्र जीवन काँडा कि फूलको निर्देशक निर्माता विनोद विष्टजी। त्यसै गरी प्रमुख अतिथि हुनुहुन्छ हामी सबैका एकदमै अग्रज वरिष्ठ निर्देशक, भर्खर कलाकार सङ्घमा उपाध्यक्षमा पनि उहाँ हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई दिन्छु।
मेरो चाहिँ आवाज अलिक सानो छ कि कहाँ गयो यो के को लागि भनेर यहाँ सबैजनाले थाहा नै पाइसक्नु भएको छ। सर्वप्रथम आजको यस कार्यक्रमका सभापतिज्यू हुनुहुन्छ हाम्रो विनोद सर, त्यसै गरी प्रमुख अतिथि हुनुहुन्छ हाम्रो मोहन निरौला सर, शान्तिप्रिय दाई। यहाँ मैले देखिरहेको छु सबैजना विशिष्ट व्यक्तित्वहरूलाई। हाम्रो उत्तम दाईलाई पनि मैले त्यहाँ देखिरहेको छु, पर दिनेश दाई हुनुहुन्छ, हाम्रो सुरज दाई हुनुहुन्छ, प्रदीप सर हुनुहुन्छ, कृष्ण भूषाल सर, हाम्रो मैले चाहिँ आमाहरू भन्छु, रित खड्का, मोनिका कार्की। यसै गरी रियलमै चाहिँ चलचित्र जीवन काँडा कि फूलको आमाको क्यारेक्टर गर्नुभएको छ हाम्रो उमा गिरी उहाँ पनि अगाडि हुनुहुन्छ। हाम्रो सम्पूर्ण कलाकारज्यूहरू, मेरो आवाज अलिकति सानो छ, सबैजनाले मिलाएर बुझिदिनु होला होइन। चलचित्र जीवन काँडा कि फूल आफैमा पनि अलिकति विशिष्ट चलचित्र हो। यसलाई हामीले कमर्सियल भन्न त मिल्दैन। सबैजनाले यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनाले जीवन काँडा कि फूलको बारेमा थाहा पाइसक्नु भएको छ। जहाँसम्म लाग्छ सबैजनाले किताब पनि पढिसक्नु भएको छ। यो चलचित्रको एउटा सानो हिस्सा म पनि हो। मैले यो चलचित्रमा एज अ कलाकार भएर काम गर्न पाउँदाखेरि म आफू पनि एकदमै खुसी भएको छु। विनोद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको लागि चाहिँ उहाँले मलाई पनि एउटा क्यापेबल सम्झिनु भयो चलचित्रको लागि। र यहाँ उपस्थित सबैजनालाई स्वागत गर्न चाहन्छु। अब केही समयपछि हामी यहाँनिर ट्रेलर पनि हेर्छौँ। Thank you so much.
पछाडि होइन, अब हामी तुरुन्त ट्रेलर हेर्छौँ।
कार्यक्रमको सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि चलचित्र कलाकार सङ्घका उपाध्यक्ष मोहन निरौलाज्यू, डाँसमा आसीन कलाकारज्यूहरू, प्राविधिकज्यूहरू, समारोहमा उपस्थित हुनुभएका पत्रकार साथीहरू, चलचित्रसँग सम्बन्धित रहनुभएका कलाकार तथा प्राविधिकहरू, चलचित्र साहित्यिक कृति अथवा बायोपिक जनरामा निर्मित चलचित्र भएकोले नेपालमा चाहिँ अलिकति जोखिमपूर्ण नै चलचित्र हो भन्ने मान्यता राख्न सकिन्छ। यसो त हामी बलिउडबाट बढी प्रभावित छौँ। बलिउडमा बायोपिक सिनेमाहरू बढी चलेका छन्, रुचाइएका छन्। नेपालमा त्यो अवस्था आइ नसकेको हो कि अथवा हामीले त्यस अनुरूप चलचित्र बनाउन नसकिरहेको हो भन्ने कुरामा विमर्श गर्न जरुरी छ। जीवन काँडा कि फूललाई शुभकामना छ। चलचित्रको प्रभाव आम दर्शकमा पर्न सकोस्, चलचित्रले आफ्नो प्रस्तुतिकरणलाई जसरी निभाउन सकेको छ त्यो आम दर्शकसम्म पुग्न सकोस्, यही शुभकामना दिन चाहन्छु। अहिले चलचित्रको ट्रेलर मात्रै रिलिज भएको छ, धेरै भन्ने कुराहरू केही छैनन्, मात्रै शुभकामना छ, चलचित्रले सफलता पाओस्। धन्यवाद।